Hour live.
विद्यार्थी संगठनको नाम लिने बित्तिकै पञ्चायती शासकहरू थरथरी हुन्थे। ज्ञान, चेतना र ऊर्जाले भरिएका विद्यार्थी संगठनहरू त्यतिबेला राजनैतिक दलका नेता उमार्ने नर्सरी होइन, विचारका वाहक थिए। कोही भूमिगत त कोही प्रवासमा बसेर राजनैतिक गतिविधिहरू गरिरहेका दलहरू समाजमै पस्नै नसकेका बेला विद्यार्थी संगठनहरू उनीहरूका नीति सिद्धान्त बोकेर पुग्थे। नागरिकलाई सूचित र सङ्गठित गर्थे। विद्यार्थी आन्दोलनकै बलमा जनमत सङ्ग्रह र आन्दोलनकै जग बस्यो। कठोर पञ्चायती व्यवस्थासँग सङ्घर्ष गर्दा विद्यार्थी संगठन दमनको प्रतिकारमा उत्रनु स्वाभाविक थियो। तर व्यवस्था बदलिएपछि ती संगठनहरू आपसमै भिडन्तमा उत्रन थाले। स्रोत साधन कब्जालाई मूल ध्येय मान्न पुगे। यसका निम्ति उनीहरू हतियार र गुण्डागर्दीको समेत सहारा लिन थाले। यसको सबैभन्दा विरूप अवस्था अहिले क्याम्पसहरूमा देखिँदैछ।
हुलहुज्जत, मारकाट, तोडफोड र आगजनी विद्यार्थी संगठनका खास विशेषता बनेका छन्। विश्वविद्यालय र क्याम्पसका निम्ति यी संगठन अभिशाप जस्तै बन्न पुगेका छन्। शैक्षिक वातावरण धमिल्याउने र पढ्नै नसक्ने अवस्था बनाएका कारण त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक क्याम्पसमा विद्यार्थी भर्ना त घटेकै छ, विरक्ति र मुलुक नै छाडेर जानेको सङ्ख्या हिसाब गरी नसक्नु छ। अहिले विश्वविद्यालय शिक्षा त्यहाँको भौतिक अवस्था जस्तै जीर्ण भइरहेका बेला क्याम्पसहरूको वातावरण चुनावले तातेको छ। आजै मात्र देशकै पुरानो मानविकी क्याम्पस रत्न राज्यमा विद्यार्थी संगठनबीच खुकुरी खोसाखोस भयो। अरू क्याम्पसमा पनि रणभूमिमा बदलिएका छन्। विद्यार्थी संगठन बीचको मारकाटपूर्ण प्रतिस्पर्धाले स्ववियु टाक्सिएर औचित्यहीन अवस्थामा पुगेको छ। यस्तो बेला आजका गतिविधिले स्ववियु नै खारेज गर्नुपर्ने बहसलाई सही साबित गरिदिएको छ। अराजक जत्था जन्माउने र शैक्षिक वातावरण बिगार्न मात्र भूमिका खेल्ने यी संगठन खारेज गर्ने यो उपयुक्त मौका पनि हो, तर यो आँट गर्ने कसले? ग्यालेक्सी न्युज आवर आज क्याम्पसमा विद्यार्थी संगठनको अराजकतादेखि उपराष्ट्रपति चुनावमा उठेको लैङ्गिक बहसमा केन्द्रित हुनेछ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
उपराष्ट्रपतिमा चारजनाको उम्मेदवारी दर्ता, सत्तापक्षकै 3 जना मैदानमा, महिला मात्र उम्मेद्वार बन्न सक्ने भन्दै जसपाका यादव विरुद्ध एमाले र जनमतको उजुरी।
द्वन्द्वकालीन घटनामा सत्य निरुपण आयोगबाटै टुंग्याउनु पर्नेमा प्रधानमन्त्री दाहालको जोड। माओवादी धारका सबै घटकले भोलि संयुक्त अपिल गर्ने सापकोटा भन्छन्, सर्वोच्चमा मुद्दा पुग्नु शान्ति सम्झौता विपरीत।
स्ववियु निर्वाचनका नाममा विद्यार्थी संगठनबीच झडप र आगजनी, दर्जन क्याम्पसमा उम्मेदवारी दर्ता नै भएन। काठमाडौँको रत्नराज्यमा खुकुरी खोसाखोस।
चीनको नयाँ प्रधानमन्त्रीमा लि छ्याङ निर्वाचित। जनसंसदका 2947 सदस्यमध्ये 2936को समर्थन, 3 मत मात्र विपक्षमा।
र ए डिभिजन लिगमा सातदोबाटोको लगातार तेस्रो जित, फ्रेन्ड्स 1-0ले पराजित। सङ्कटाले नेपाल पुलिसलाई हरायो। एपीएफ र जावलाखेल गोलरहित बराबरीमा।
वरीयताका आधारमा राष्ट्रपतिपछि दोस्रो ठूलो पद भए पनि संविधानले उपराष्ट्रपतिलाई छुट्टै कुनै अधिकार दिएको छैन। खास भूमिका नभए पनि उपराष्ट्रपति पदलाई लिएर गठबन्धन दलभित्रै तछाड मछाड चलेको छ। साझा उम्मेद्वार छान्न नसकेपछि गठबन्धनभित्रबाट 3 जनाको उम्मेदवारी परेको छ। एउटै दल जसपाका 2 जनाको उम्मेदवारी दर्ता भएको छ। यस्तै नेकपा एमाले पनि पार्टी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई चुनावी मैदानमा उतारेको छ। वरीयताका आधारमा राष्ट्रपतिपछि दोस्रो ठूलो पद भए पनि संविधानले उपराष्ट्रपतिलाई छुट्टै कुनै अधिकार दिएको छैन। खास भूमिका नभए पनि उपराष्ट्रपति पदलाई लिएर गठबन्धन दलभित्रै तछाड मछाड चलेको छ। साझा उम्मेद्वार छान्न नसकेपछि गठबन्धनभित्रबाट 3 जनाको उम्मेदवारी परेको छ। एउटै दल जसपाका 2 जनाको उम्मेदवारी दर्ता भएको छ। यस्तै नेकपा एमाले पनि पार्टी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई चुनावी मैदानमा उतारेको छ।
पनि अन्तिम नामावली प्रकाशन अघिसम्म सहमतिको प्रयास गर्ने भनेर बाहिरिए। त्यसपछि गठबन्धनका तर्फबाट जनता समाजवादी पार्टीका राम सहाय प्रसाद यादव र प्रमिला कुमारीले उम्मेदवारी दर्ता गराए। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले उपराष्ट्रपतिमा पुरुष र खस आर्य समुदाय बाहेकका उम्मेद्वार हुनुपर्ने भनेपछि जसपाले रामसहायका अलावा प्रमिलालाई पनि उम्मेद्वार बनाएको हो। उनीहरू दुवैको प्रस्तावक र समर्थकमा सत्ता गठबन्धनका नेताहरू छन्। यस्तै गठबन्धनमै रहेको जनमत पार्टीले पनि अलग्गै उम्मेद्वार खडा गरेको छ। उसले पार्टीकी सप्तरी इन्चार्ज ममता झालाई उम्मेद्वार बनाएको हो। झाको समर्थक र प्रस्तावकमा पनि गठबन्धन दलकै सांसदहरू छन्।
दलहरूले जुन समर्थन गर्नुभएको छ माननीयज्यूहरूले, उहाँलाई धेरै धेरै धन्यवाद। र अब आउने दिनमा निर्वाचित भयो भने मुलुकको जुन संविधान छन् त्यो संविधानको रक्षा गर्ने, त्यसको पालना गर्ने र राष्ट्रिय एकतालाई अझ मजबुत पार्ने मेरो भूमिका हुनेछन्। म सबै दलका माननीय साथीहरूलाई आग्रह गर्दछु कि उपराष्ट्रपतिको पदमा मलाई निर्वाचित गराउनुहोस्। म हार्दिक अपिल गर्दछु।
पार्टीको आदेश अनुसार नै हामी दुईजनाले यहाँ नोमिनेसन गराएका हौँ। तर अब पार्टीको भोलिको बैठकले हामीलाई जे निर्देशन हुन्छ त्यसै अनुसार हामी हिँड्छौँ।
भनेको भोलि निर्णय गरेर एकजना पछि हट्नुहुन्छ।
त्यो पार्टीको डिसिजन हो, पार्टीले जे गर्छन् त्यसलाई हामी फलो गर्छौँ।
सबै जात जाति सबैको जुन छ राम्रो प्रतिनिधित्व हुनुपर्छ। सबैको प्रतिनिधित्व राम्रो भएपछि जुन छ मात्रै विकास हुन सक्छ। त्यो एक महिला त्यो मधेसबाट जुन छ आएको संविधानको मर्मलाई जुन छ एकदम जीवित राख्नको लागि, संविधानलाई जुन छ जीवित राख्नको लागि यो नोमिनेसन दिएछु।
जसपाले उम्मेद्वार बनाएका राम सहाय प्रसाद पार्टीका संसदीय दलका नेता हुन्। उनी मङ्सिर 4 को निर्वाचनमा 12-2बाट निर्वाचित भएका थिए। उनलाई उपराष्ट्रपति बनाएर 12-2मा हुने उपनिर्वाचन मार्फत प्रतिनिधि सभामा आउने पार्टी अध्यक्ष उपेन्द्र यादवको दाउ छ। यादव मङ्सिर 4 को निर्वाचनमा सप्तरी 2मा जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित भएका थिए। यस्तै प्रमिला कुमारी जसपाकी राष्ट्रिय सभा सदस्य हुन्। जनमत पार्टीले उम्मेद्वार बनाएकी झा स्थानीय तह निर्वाचनमा सप्तरीको राजविराज नगरपालिकाको प्रमुखमा पराजित भएकी थिइन्। जनमत पार्टीमा प्रवेश गर्नु अघि उनले तत्कालीन मधेसी जनअधिकार फोरमका तर्फबाट कृषि मन्त्री बनेका मृगेन्द्र कुमार सिंहको सिफारिसमा 2066मा साझा प्रकाशनको अध्यक्षको पद पाएकी थिइन्। पछि महाप्रबन्धकको पनि जिम्मा लिएकी झामाथि भ्रष्टाचारको आरोप लागे पनि अख्तियारले छानबिन गरेन। बदनियतपूर्वक कर्मचारी नियुक्ति गरेको मुद्दामा भने उनले सफाई पाएकी थिइन्। गठबन्धनका तर्फबाट यी तीन मध्ये साझा उम्मेद्वार को हुन्छ भन्ने अझै टुङ्गो छैन। राष्ट्रपतिको चुनावबाट एक्लिएको नेकपा एमाले पार्टी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाएको छ। शाक्यको उम्मेदवारी दर्ता गराउन पार्टी अध्यक्ष केपी शर्मा ओली लगायत नेताहरू निर्वाचन अधिकृतको कार्यालय रहेको संसद भवन पुगेका थिए।
प्रतिस्पर्धा गर्ने हो, लोकतन्त्रमा स्वस्थ प्रतिस्पर्धा हुन्छ नि त। छैन, त्यस्तो पनि लागेको छैन, किन हामी लोकतन्त्रमा विश्वास गर्नेहरूले अब एक्लै छु भन्ने चाहिँ नि अर्थै लाग्छ होइन। अब लोकतन्त्रलाई बलियो बनाउने हो भने होइन, लोकतन्त्रलाई सुदृढ र बलियो बनाउने हो भने चाहिँ नि सबैले सोच्नु जरुरी छ भन्छु।
उपराष्ट्रपति चयनका लागि चैत 3 गते मतदान गर्ने तालिका छ। संघीय र प्रदेश सभाका 881 सदस्य उपराष्ट्रपतिको निर्वाचनका मतदाता हुन्। संघीय संसदका सदस्यको मतभार 79 र प्रदेश सभा सदस्यको मतभार 48 हुन्छ। निर्वाचित हुन बहुमत अर्थात् 26,315 मतभार आवश्यक पर्छ। क्यामेरामा योगेश लामाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
राष्ट्रपतिमा खस आर्य समूहका पुरुष रामचन्द्र पौडेल निर्वाचित भएपछि उपराष्ट्रपतिको उम्मेद्वार लैङ्गिक रूपमा फरक हुनुपर्ने कि नपर्ने भन्ने बहस सतहमा आएको छ। संविधानको धारा 70 मा फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था रहेको छ। राजनैतिक तहबाट आफ्नै व्याख्या पनि भइरहेका छन्। उपराष्ट्रपतिका उम्मेद्वार रामसहाय प्रसाद यादव पुरुष भएकाले उनको उम्मेदवारी खारेजीको माग गर्दै दुईवटा उजुरी परेका छन्।
नेपालको संविधानले राज्यका हरेक निकायमा लैङ्गिक, धार्मिक, भौगोलिक र समुदायगत रूपमा समानुपातिक समावेशी सहभागिताको सिद्धान्त अख्तियार गरेको छ। संविधानको उक्त मूल भावनाका आधारमा अन्य नीति र कानुनहरू बनेर अभ्यासमा प्रचलित छन्। प्रतिनिधि सभाको सभामुख र उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष अनि प्रदेश सभाका सभामुख र उपसभामुखमा कुनै एकजना महिला र अर्को पुरुष हुनुपर्ने व्यवस्था संविधानमै स्पष्ट लेखिएको छ। यति मात्र होइन, स्थानीय तहका प्रमुख र उपप्रमुखमा पनि एउटै पार्टीबाट एउटै लिङ्गका उम्मेद्वार उठाउन पाइँदैन। तर राष्ट्रपति र उपराष्ट्रपति भने फरक लिङ्ग वा समुदायको हुनुपर्ने संविधानको व्यवस्था छ। संविधानको धारा 70 मा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्नेछ भनिएको छ। अहिले यही वाक्यको व्याख्या आफ्नै ढङ्गले गरिँदैछ।
संविधानले एउटा एउटा हुनै पर्ने भनेपछि नभएर हुन्छ, गर्नै पर्छ नि। अब आजसम्म पनि 10 दलीय गठबन्धन जालझेल गर्न खोजिराखेको छ अर्को समुदाय भनेर। यसको मर्म अर्को समुदायसँग होइन, खासमा पुरुष हुन्छ भने महिला, महिला हुन्छ भने महिला हुन सक्थ्यो, तर त्यो कुरा स्पष्ट भएन संविधानमा। महिला राष्ट्रपति भयो भने उपराष्ट्रपति महिला हुन नसक्ने भन्ने कुरा होइन, तर अहिलेको अवस्थामा त्यो सम्भव होइन कि जस्तो संवैधानिक व्यवस्था देखिन्छ।
शनिबार मनोनयन दर्ता गराएका मध्ये रामसहाय प्रसाद यादव एकजना मात्र पुरुष छन्। उनका विरुद्ध दुईवटा उजुरी दर्ता भएका छन्। एमालेका तर्फबाट मनोनयन दर्ता गराएका अष्टलक्ष्मी शाक्य र जनमत पार्टीका तर्फबाट उम्मेद्वार बनेकी ममता झाका तर्फबाट निर्वाचन अधिकृतको कार्यालयमा यादवको उम्मेदवारी खारेज हुनुपर्ने मागसहित उजुरी दर्ता गराइएको हो। उनीहरूको मुख्य दाबी नै राष्ट्रपतिमा पुरुष चयन भइसकेकाले उपराष्ट्रपतिमा पुरुषले उम्मेदवारी दिन नपाउने रहेको छ। उजुरीको छिनोफानो निर्वाचन अधिकृतको कार्यालयले आइतबार गर्नेछ। त्यसो त प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले शुक्रबार नै संविधानले महिला अनिवार्य गरेको भनेर सञ्चार माध्यमहरूमा प्रतिक्रिया दिएपछि नै यो विवाद सतहमा आइसकेको थियो। प्रमुख आयुक्त थपलियाको यही अभिव्यक्तिका कारण सत्ता गठबन्धनबाट उपराष्ट्रपतिको भाग पाएको जनता समाजवादी पार्टीले नै रामसहाय प्रसादका साथै प्रमिला कुमारी सहित दुईजनाको मनोनयन दर्ता गरायो। सत्ता गठबन्धनले संविधानको व्यवस्थालाई प्रमुख आयुक्त थपलियाले नै प्रश्न उठाएको भनेर असन्तोष प्रकट गरिरहेका छन्। यहाँनिर अर्को प्रश्न के उब्जाएको छ भने कि उनीहरूले संविधानमा लेखिएको भाषा बुझेनन् कि त उनीहरूले आफ्नो स्वार्थ लाद्न संविधानको अपव्याख्या गरिरहेका छन्। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
राष्ट्रपतिको निर्वाचनमा एकै ठाउँमा उभिएका दलहरू उपराष्ट्रपतिको चुनावमा बाँडिएका छन्। सत्ता गठबन्धनका घटकबाटै 3 जनाको उम्मेदवारी परेको छ। नागरिक उन्मुक्ति पार्टीले आफ्ना अध्यक्ष रञ्जिता श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय गरे पनि उमेर नपुगेका कारण उनको उम्मेदवारीबाट उनी पछि हटिन्। तर जनमत पार्टीले भने उम्मेदवारी दर्ता गराई छाड्यो। जनमतलाई लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले सघाउने भएका छन्। यी तीन दलले कार्यगत एकता गर्ने सहमति पनि गरेका छन्। जनमतका अध्यक्ष सीके राउतले उपराष्ट्रपतिमा ममता झाको उम्मेदवारी फिर्ता नलिने बरु मित्रवत प्रतिस्पर्धा गर्ने अडान प्रस्तुत गरेका छन्।
क्रममा छौँ र यो गठबन्धनकै निर्णयअनुसार तीनवटा चाहिँ उम्मेदवार चाहिँ त्यहाँबाट मनोनयन गर्ने र पछिसम्म छलफल जारी राख्ने भन्ने कुरा छ। र खास गरी निर्वाचन आयोगले पनि जुन निर्णय गरेको छ 38(4) संविधानको धारा टेकेर, त्यो अनुसार चाहिँ उपराष्ट्रपतिमा महिला नै हुनुपर्ने र संविधानको मर्म पनि त्यही रहेको हुनाले हामीले चाहिँ महिला उम्मेदवारलाई अगाडि सारेका हौँ। र अब गठबन्धनमा त अब कुरा मिल्न सक्छ, भोलिसम्म समय छ र मलाई पुरा विश्वास छ अब हाम्रो उम्मेदवार जुन साझा उम्मेदवार हुनुहुन्छ ममताजी, उहाँकै पक्षमा निर्णय हुनेछ भनेर हामी सकारात्मक छौँ।
तर तपाईँहरूको उम्मेदवारी दर्ता गर्ने क्रममा प्रमुख घटकहरू त उपस्थित भएनन् नि।
यस्तो छ, अब यसमा चाहिँ अब हामीले चाहिँ प्रस्ताव गरेको भनेको नागरिक उन्मुक्ति पार्टी, लोसपा र जनमत पार्टीले प्रस्ताव गरेका थियौँ। त्यसमा बैठकमा समर्थन पनि अधिकांश पार्टीको रहेको थियो। तर उहाँहरूको के देखियो भन्दाखेरि हामीले अलिकति पहिला पनि कुरा गरिसकेको हुनाले जुन कुराबारे हामीलाई कुनै अवगत गराइएको थिएन, त्यो आधारमा चाहिँ उहाँहरूले गर्नुभएको होला। तर यस विषयमा अझ पनि छलफल जारी छ। आज समय पर्याप्त नभएर यो छलफल भोलिसम्ममा हुन्छ। अब हामी अधिकारको लडाइँमा छौँ, सङ्घर्षको लडाइँमा छौँ र त्यसको लागि एकत्रित हुनु जरुरी छ।
गठबन्धनभित्र सहमति भएन भने के उम्मेदवारी फिर्ता हुन्छ?
होइन, हामी मित्रवत प्रतिस्पर्धामा जान्छौँ, त्यो भए पनि प्रस्ताव आइसकेको हो त्यहाँ चाहिँ।
उम्मेदवारीलाई लिएर सत्ता गठबन्धनबाट तपाईँहरू बाहिरिने भन्ने त
होइन, त्यस्तो चाहिँ छैन। हामी चाहिँ अब अन्तिममा के मिलेन भने मित्रवत प्रतिस्पर्धा हुन्छ र हाम्रो उम्मेदवार सशक्त हुनुहुन्छ, संविधानको रक्षाको लागि चाहिँ तत्पर हुनुहुन्छ, कानुनी पृष्ठभूमिबाट हुनुहुन्छ, उहाँ योग्य हुनुहुन्छ हरेक दृष्टिकोणबाट, त्यही भएर उहाँले जित्नुहुन्छ भन्ने हामी पुरा विश्वास राखेका छौँ।
गठबन्धनभित्र यदि सहमति भएर उम्मेदवारी फिर्ता गर्नु पर्यो भनेदेखि तपाईँहरू पछि हट्नुहुन्छ कि?
होइन, हामी चाहिँ त्यसमा पहिले नै कन्डिसन राखिसकेको छौँ, मित्रवत अन्तिम बटम लाइन भनेको मित्रवत प्रतिस्पर्धा हुन्छ।
अब केही न्युज संक्षेपमा। सरकारले सङ्घीय निजामती कर्मचारी प्रशासनमा तहगत प्रणाली लागू गर्ने तयारी गरेको छ। तिनै तहका सरकारमा एकरूपता कायम गर्न भनी तहगत प्रणाली लागू गर्ने तयारी गरिएको हो। प्रदेश र स्थानीय तहमा अहिले तहगत प्रणाली छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले आज संवैधानिक आयोगका पदाधिकारीसँगको छलफलमा तहगत प्रणाली लागू गर्ने गरी सङ्घीय निजामती विधेयकको मस्यौदा तयार पारेको बताए। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा संसदीय समितिले टुङ्गो लगाइसकेको सङ्घीय निजामती विधेयक शेरबहादुर देउवा नेतृत्वको सरकारले 2078 असोजमा फिर्ता लिएको थियो। मन्त्री मोदीले स्थानीय तहका प्रमुख कार्यकारी अधिकृत सरुवाको अधिकार प्रदेश सरकारलाई दिन लागेको जानकारी पनि दिए। स्थानीय तहका प्रमुख कार्यकारी अधिकृतको सरुवा अहिले केन्द्र सरकारले नै गर्दै आएको छ। पशुपति क्षेत्रमा 3 महिने सरसफाई अभियान सुरु भएको छ। पशुपति क्षेत्र विकास कोषले सरसफाई अभियान सुरु गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आज अभियान शुभारम्भ गरे। मन्त्री किराँतीले आस्थाको धरोहर पशुपति क्षेत्र सफा र व्यवस्थित राख्नुपर्नेमा जोड दिए। उनले प्रतीकात्मक रूपमा पशुपति सफा राख्न नसके देश पनि सफा नहुने बताए। मन्त्री किराँतीले पशुपतिमा रहेको विकृति अन्त्यका लागि मन्त्रालयले कोषलाई निर्देशिका बनाएर पठाएको उल्लेख गर्दै प्रभावकारी कार्यान्वयन नगरे जिम्मेवार अधिकारीलाई कारबाहीको दायरामा ल्याउने चेतावनी दिए। सरसफाई अभियान 3 महिनासम्म हरेक शनिबार बिहान 8 बजेदेखि 10 बजेसम्म चल्नेछ।
चीनमा राष्ट्रपति सी जिनपिङका विश्वासपात्र लि छ्याङ प्रधानमन्त्री बनेका छन्। छ्याङलाई चिनिया संसद जनकंग्रेसले प्रधानमन्त्री बनाएको हो। उनले जनसंसदका 2947 सदस्यमध्ये 2936को समर्थन पाएका थिए। संसदका 3 प्रतिनिधिले भने उनको विपक्षमा मतदान गरे। 8 जना अनुपस्थित थिए। 63 वर्षीय छ्याङले अवकाशप्राप्त जीवन बिताइरहेकामा राष्ट्रपति चिनफिङले उनलाई गएको महाधिवेशनमा चिनिया कम्युनिस्ट पार्टीको शक्तिशाली पोलिट ब्युरो सदस्य बनाएका थिए। उनी व्यवसायको हितमा काम गर्ने राजनीतिज्ञका रूपमा परिचित छन्। शून्य कोभिड नीतिको असर व्यावसायिक क्षेत्रमा परेकाले निजी क्षेत्रसँग राम्रो सम्बन्ध भएका छ्याङलाई चिनफिङले प्रधानमन्त्री बनाएका हुन्। उनले चीनको अर्थतन्त्रलाई पुनर्जीवित गर्ने अपेक्षा गरिएको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही दिनमै समाजवादी मोर्चा निर्माण गर्ने घोषणा गरेका छन्। दाहालले आज मध्य प्रदेशमा कार्यरत पार्टीका केन्द्रीय सदस्यको बैठकलाई सम्बोधन गर्दै सुरुमा समाजवादी मोर्चा बनाउने र त्यसपछि कम्युनिस्टहरूको बृहत्तर एकताका निम्ति बहस सुरु गर्ने बताए। उनले संक्रमणकालीन न्यायलाई टुङ्ग्याउन पनि समाजवादी शक्तिहरूबीच सहकार्य र एकता जरुरी रहेको बताए। समाजवादी मोर्चाको जगमा कम्युनिस्ट पार्टीको एकताका लागि पहल गर्ने उनको भनाइ छ। उनले मोर्चा बनाउन माओवादी धाराका कम्युनिस्ट घटकहरूबीच छलफल भइरहेको बताए। दाहालले एमाले भित्रको ठूलो पंक्ति पनि वामपन्थीहरूको एकताको पक्षमा रहेको दावी गरे। थप प्रसङ्ग नवराज पाण्डेबाट।
माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले द्वन्द्वकालका घटनाको मुद्दा सर्वोच्च अदालतमा दर्ता हुनु विस्तृत शान्ति सम्झौताको विपरीत भएको बताएका छन्। जनकपुरमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उपाध्यक्ष सापकोटाले विस्तृत शान्ति सम्झौता अनुरूप नै सङ्क्रमणकालीन न्यायको विषय अघि बढ्नुपर्ने बताए। शान्ति प्रक्रियाको मर्म, भावना र सङ्क्रमणकालीन न्यायको पद्धति र प्रक्रिया बाहिरबाट जाँदा शान्ति प्रक्रियामा दखल पुग्ने उनको दावी छ।
63 साल मङ्सिर 5 गते नेपाल सरकार र माओवादीका बीचमा भएको विस्तृत शान्ति सम्झौताको विपरीत छ र त्यहाँ स्पष्ट भनिएको छ कि यी विषयहरू सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेर गर्ने भनेको छ। त्यो गठन पनि भइसकेको छ र त्यसले काम पनि सुरुवात गरिरहेको छ। यस्तो अवस्थामा फेरि यो कुरा पनि त्यतिकै स्पष्ट छ कि 2063 सालको अन्तरिम संविधानले जे व्यवस्था गरेको थियो र अहिलेको संविधानको धारा 304 उपधारा 2मा के भनिएको छ भने अन्तरिम संविधानमा व्यवस्था भएका कुराहरू यही संविधान अनुसार भए बमोजिम हुनेछ भन्ने त्यति स्पष्ट छ कि र त्यसदेखि बाहेक अब फेरि यो चाहिँ अन्य तरिकाले यो यसलाई चाहिँ भनौँ न शान्ति प्रक्रियाको मर्म भावना अनि त्यसै गरी सङ्क्रमणकालीन न्यायको त्यो जुन पद्धति प्रक्रिया विपरीत जाँदाखेरि चाहिँ यसले शान्ति प्रक्रियालाई असर पुर्याउँछ। यो शान्ति प्रक्रियालाई यसले कार्यान्वयन गर्न र निष्कर्षमा पुर्याउन सहयोग पुग्दैन।
चैत्र 5 गतेको लागि तय स्वतन्त्र विद्यार्थी युनियन स्ववियु निर्वाचन अन्तर्गत आज उम्मेदवारी दर्ताको तालिका थियो। तर देशका कतिपय ठूला क्याम्पसमा उम्मेदवारी दर्ता हुन सकेन। यसको मूल कारण हो विद्यार्थी संगठन बीचको झडप। मतदाता नामावलीलाई लिएर भएको झडप खुकुरी हानाहानको तहमा पुगेपछि उम्मेदवारी दर्ता हुन नसकेको हो। अध्ययन अध्यापनको थलोभित्र विद्यार्थी नेताहरू नाङ्गो खुकुरी नचाउँदै हिँडेको दृश्यले स्ववियु अराजक जत्था भएको पुष्टि मात्र भएको छैन, यसको औचित्य छैन भन्नेहरूलाई बल पुगेको छ।
यो दृश्य हो काठमाडौँको रत्न राज्य लक्ष्मी क्याम्पसभित्रको। शनिबार उम्मेदवारी दर्ताको तालिका थियो। कतिपय क्याम्पसमा तालिका अनुसार नै विद्यार्थी संगठनले उम्मेदवारी दर्ता गराए, तर रत्न राज्य क्याम्पसभित्र भने उम्मेदवारी दर्ताको वातावरण थिएन। विद्यार्थी संगठन मतदाता नामावलीलाई लिएर झडपमा उत्रिए। कतिसम्म भने झडप खुकुरी हानाहानकै तहमा पुग्यो। क्याम्पस प्रशासनसँग मिलेमत्तो गरी मतदाता नामावली आफू अनुकूलको बनाएको आरोपमा नेकपा एकीकृत समाजवादीका विद्यार्थी नाङ्गो खुकुरी नचाउँदै एमालेका विद्यार्थीमाथि जाइ लाग्न खोजे। एमालेका विद्यार्थी खुकुरी वाहकमाथि जाइ लागे। प्रहरीले स्थितिलाई बिग्रन दिएन। शान्ति क्षेत्र मानिने क्याम्पस हाताभित्रको यो दृश्य आफैमा अराजकताको पराकाष्ठा हो। तर एकीकृत समाजवादीका अनेरा सोभियुका अध्यक्ष सुदेश पराजुलीले नाङ्गो खुकुरी देखाएर ताण्डव देखाएको घटनाप्रति क्षमा माग्न खोजेनन्। उनले रिबन काट्ने कैँचीलाई खुकुरी भनेर दुष्प्रचार गरिएको भनी दिउँसै रात पार्ने प्रयास गरे। यो घटनापछि रत्न राज्यमा उम्मेदवारी दर्ता हुन सकेन। स्ववियु निर्वाचनका नाममा अराजक गतिविधिले उम्मेदवारी दर्ता रोकिएको रत्न राज्य मात्र होइन, त्रिभुवन विश्वविद्यालयका अन्य आङ्गिक क्याम्पसमा पनि तालिका बिथोलियो। काठमाडौँका नेपाल कमर्स, सरस्वती, त्रिचन्द्र, पोखराको पृथ्वीनारायण, वीरगञ्जको ठाकुरराम लगायत क्याम्पसमा पनि विद्यार्थी संगठन बीचको झगडाले उम्मेदवारी दर्ता हुन सकेन। कतिपय क्याम्पसमा असन्तुष्ट विद्यार्थी संगठनले तालचा लगाएका छन्। विद्यार्थी संगठनका अराजक गतिविधिले स्ववियु भनेको अराजक जत्था हो भन्ने सन्देश गएको छ।
सोभियुको आवश्यकता के छ त्यो चाहिँ अहिलेका विद्यार्थीहरूले महसुस गर्न नपाएको गर्दाखेरि अहिलेको जो चाहिँ वर्तमान विद्यार्थीहरू छन् उनीहरूमा चाहिँ आकर्षण हुन सकेको छैन। त्यसै गरी त जो सङ्गठनहरूको आपसी झगडाको कुरा किन छ भने सोभियुमा नेतृत्व जित्दै गर्दाखेरि ऊ चाहिँ भविष्यको सभापति हुँदै गर्दाखेरि देशकै नेतृत्व लिन सक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ आफ्नो चाहिँ पहिचान बनाउन सक्ने भएको गर्दाखेरि त्योमा आफू मात्रै स्थापित हुन चाहने जो चाहिँ नेताहरूको आफ्नो चाहिँ एउटै मात्र चाहना छ, त्यसले गर्दाखेरि सङ्गठनहरूबिच विवाद भइरहेको, झगडा भएको हामी देख्न पाउँछौँ।
समयमा हुन नसक्ने कारणले गर्दाखेरि के भइदियो भन्दाखेरि यो सोभियु भने के हो हैन, सोभियुमा हामी पनि उठ्न पाउँछौँ, हामीले पनि उठ्नुपर्छ, राजनीति चाहिँ हामीले पनि लाग्नुपर्ने कुरा रहेछ भन्ने विद्यार्थीहरूले त्यो कुरा महसुसै गर्न पाएनन्। जब उनीहरू इङ्गेजै हुन पाउँदैनन् तब इङ्गेज नहुँदै गर्दाखेरि के हुन्छ त उनीहरूको त्योप्रति इच्छा जाग्दैन। र तालाबन्दीदेखि लिएर अनेक यो सोभियु रोक्ने कामहरू किन हुन्छ भन्दाखेरि कुनै पनि विद्यार्थी सङ्गठनलाई चाहिँ सोभियु रेगुलर 2-2 वर्षमा हुन्छ है भन्ने चाहिँ एसुरेन्स छैन। यदि त्यो भएको भए त अहिले हार्ने स्थिति कुनै विद्यार्थी सङ्गठनको हुन्थ्यो भने पनि उसले 2 वर्षपछि म जित्छु भनेर अघि बढ्थ्यो। तर यहाँ त अब योपालि
आङ्गिक क्याम्पसमा जस्तै अराजक गतिविधि सामुदायिक क्याम्पसमा समेत देखिएका छन्। प्लस 2 का विद्यार्थीले भोट हाल्न पाउने नपाउने विषयलाई लिएर भएको विवादले झडपको रूप लिएपछि काठमाडौँकै कोटेश्वर बहुमुखी क्याम्पस लगायत तालाबन्दीमा परेका छन्।
स्ववियु निर्वाचनका बेलादेखि नै यस्तै अराजक गतिविधि र पठन पाठनमा व्यवस्थाले सरकारी र सामुदायिक क्याम्पसमा विद्यार्थीको संख्या घटेको घटै छ। +2 सक्ने बित्तिकै पढाइमा अब्बल अधिकांश विद्यार्थीले विदेशलाई आफ्नो गन्तव्य बनाउनुको कारण पनि क्याम्पसहरूमा विद्यार्थी संगठनका अराजक गतिविधि र खस्कदो शैक्षिक स्तर हो।
चाहे टिकट दिँदाखेरि होस्, चाहे नेतृत्व छनौट गर्दाखेरि होस्, यसमा पनि विद्यार्थीहरूको मूल्याङ्कन, उनीहरूको योगदान, उनीहरूको कदर नभइकन विभिन्न काखा र पाखा तेरो र मेरोको जहाँ कुराहरू उठ्छ अनि विद्यार्थीहरूमा निराशा आउँछ। चाहिँ राजनीतिक उच्च तहमा भएका व्यक्तिहरूले आफ्ना मातहतमा, आफ्नो मातहतमा राख्न सक्ने विद्यार्थीहरूलाई नेतृत्वमा लान राजनीतिक दलहरूले चाहने र त्यसैको कारण कतिपय चाहिँ होनावार बोनाफाइड विद्यार्थीहरू जो आफ्नो सङ्गठनमा दलमा योगदान दिएका छन् उनीहरू अनि निराशामा अनि निष्क्रियतातर्फ गइराखेको चाहिँ।
विद्यार्थी संगठनलाई नेताको नर्सरी भनिन्छ। अहिले राजनीतिक दलको नेतृत्वमा रहेका अधिकांश नेता विद्यार्थी संगठनबाटै आएका हुन्, तर तिनले संगठनलाई शुद्धिकरण गर्न चासो दिएका छैनन्, बरु आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्न समूह खडा गरेका छन्। शैक्षिक मुद्दाप्रति बेवास्ता, ठेकेदारीमा हिस्सेदारी, हुलहुज्जतमा सहभागिता तथा नेताको स्वार्थमा प्रयोगका कारण आलोचित बनेका विद्यार्थी संगठन यसपालिको स्ववियु निर्वाचनमा गरेको ताण्डवले थप विवादित बन्न पुगेका छन्। क्यामेरामा सञ्जय घिमिरेका साथमा प्रशान्त ठाकुर, ग्यालेक्सी 4K, Kathmandu.
स्ववियु चुनावका नाममा दलै पिक्सेका संगठनका गतिविधिलाई तपाईले कसरी लिनुभएको छ भनेर हामीले देशका विभिन्न क्याम्पसका विद्यार्थीलाई सोधेका छौँ।
एजुकेसनको जुन क्वालिटी छ नि, त्यो क्वालिटी चाहिँ एकदम डिग्रेड हुँदैछ क्या। तपाईँको क्वालिटी राम्रो हुँदै हुँदै गयो भने पो धेरै मान्छेले एडमिसन गर्छ नि त होइन। अब पोखरामा छ होइन, पोखराको यति बिचमा छ यो पृथ्वीनारायण क्याम्पस, यसमा त भन्ने हो भने पोखरेलीहरू सबैजना यहीँ पढ्नुपर्ने हो नि त। तर यहाँको अब क्वालिटी एजुकेसन चाहिँ क्वालिटी कस्तो छ त नि, क्वालिटी नै राम्रो छैन भने चाहिँ मान्छेहरू चाहिँ यहाँ आएर किन पढ्नुहुन्छ र? नपढिसके पछाडि चाहिँ विद्यार्थीको चाहिँ नम्बर त घट्ने नै भयो।
विद्यार्थीहरू एनओसी बनाएर विदेश जानका निम्ति लाइनबद्ध हुनुहुन्छ। यो वर्ष मात्रै 36,000 मान्छेहरूले चाहिँ एनओसी बनाएर विदेश अप्लाई गर्दै हुनुहुन्छ भन्ने सुनियो। यहाँ पनि धेरै साथीहरू विद्यार्थी भर्ना हुने, तर त्यो रनिङ सर्टिफिकेटका लागि हरेक दिन 20जना जति चाहिँ रनिङ सर्टिफिकेट लिनका निम्ति मात्रै भर्ना हुने स्थिति छ।
विश्वविद्यालयमा राजनीतिक दलका गुट उपगुटले गर्दाखेरि विद्यार्थीहरूका स्वतन्त्र मागहरूलाई सम्बोधन गर्नुपर्ने ठाउँमा स्वतन्त्र मागहरू सम्बोधन हुन नसक्दाखेरि दल र दलका गुट उपगुटहरूले थिचोमिचोमा राख्दै गर्दाखेरि अहिले विश्वविद्यालयका स्ववियु निर्वाचनमा आम विद्यार्थीहरूले स्वतन्त्र तरिकाले आफ्नो क्षमतालाई प्रदर्शन गर्न नपाउँदाखेरि अहिले वितृष्णा घटिरहेको विद्यार्थीहरूको बीच यो खालको निराशा देखिरहेको छ।
विद्यार्थीहरूको साझा मञ्च स्ववियु, जुन विद्यार्थीहरूको पक्षमा, विद्यार्थीहरूको हकहितको लागि, विद्यार्थीहरूको स्कलरसिपको लागि जुन विद्यार्थीहरू अन्यायमा परेका छन् त्यसको आवाज बुलन्दन गर्ने संस्था हो। तर अहिलेका विद्यार्थी नेताहरू क्याम्पसमा ठेक्कापट्टा, अब क्याम्पसमा विभिन्न आफ्नो आय आर्जनको स्रोतलाई जोडेर जुन विद्यार्थी राजनीतिलाई नै एउटा धर्म राखेको स्थिति छ, यसले विद्यार्थीहरूप्रति निराशा पैदा गरेको अवस्था हो।
जसले जित्न सक्दैन त्यसले चाहिँ चुनाव गर्न नदिने जुन परिपाटीको विकास भयो र निर्वाचन प्रक्रियाले तात्पर्यता अथवा चाहिँ पूर्णता पाउन सकेन, त्यसको कारणले गर्दा पनि पछिल्लो निर्वाचनहरूमा पहिलाको निर्वाचन भन्दाखेरि चाहिँ निर्वाचन नहुने आशंकाका कारण चाहिँ केही विद्यार्थीहरू चाहिँ घट्दो अथवा लोकप्रियता कम भएको हो कि भन्ने चाहिँ आकलन गर्न सकिन्छ।
आजभन्दा 14 वर्ष अगाडि, 15 वर्ष अगाडि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएको थियो। त्योभन्दा पछाडिको जेनेरेसनले एउटा कुरा स्वतन्त्र विद्यार्थी युनियन भनेको के हो भनेर पनि एउटा चाहिँ त्यसको स्वाद लिन पाउनु भएन। मुख्य कारण त त्यो नै हो। र अर्को कुरा भनेको हाम्रो यो राजनीतिक पार्टीहरूले विद्यार्थी सङ्गठनहरूलाई विद्यार्थीका मुद्दामा केन्द्रित नगराइकन र अन्य मुद्दाहरूमा बढी केन्द्रित गराउनुको यो पनि एउटा परिणाम हो जस्तो मलाई लाग्छ।
यो चुनावमा यस्तो प्रक्रियाले चुनाव भइरहेछ, 28 वर्ष मुनिको विद्यार्थीहरूले मात्रै चुनाव लड्न पाउँछ, बाँकी एज फ्याक्टर लाग्दाखेरि अरू विद्यार्थीहरूले मात्रै भोटर भएको कारणले यो चुनावको पहिलाको गतिविधि हिसाबले चुनाव हुन गइरहेको छैन। कोही विद्यार्थी भेला हुन, धेरैजनाले क्याम्पसको चुनावको बारेमा पनि जानकारी छैन र धेरै नयाँ नेतृत्वकर्तालाई चुनाव सम्बन्धी के हुन्छ त्यो पनि सबै कुरा थाहा नभएको कारणले यो चुनावको पहिला जस्तो उत्सुकता भइरहेको छैन।
विद्यार्थी राजनीतिमा किन अराजकता देखिन्छ र यसलाई कसरी निर्मूल गर्न सकिन्छ भनेर हामीले शिक्षाविद विद्यानाथ कोइरालालाई सोधेका छौँ।
विद्यार्थीहरू राजनीतिक दलका भातृ सङ्गठन हुन्, उनीहरू विद्यार्थी युनियन होइन।
दलको भातृ सङ्गठन भएको हुनाले दलले के अराउँछ भन्ने प्रश्न हुन्छ, एउटा त्यो हिसाबबाट हेर्नुपर्छ। त्यसैले अराजक भएको चाहिँ नि दलको नेतृत्वले गर्दाखेरि भएको हो, विद्यार्थी नै आफै अराजक हुन् भन्नु भन्ने मलाई लाग्दैन। अब विद्यार्थीले के गरोस् भने भोलिको त्यो नेता हो, नेता भएको हुनाले उसले चाहिँ जनता जनार्दनका मुद्दाहरू चाहिँ बारेमा संवाद गर्नुपर्छ। महँगी बढ्यो होला अथवा चाहिँ किसानलाई अप्ठ्यारो भयो होला अथवा मजदुरलाई अप्ठ्यारो भयो होला, अब यस्तो अप्ठ्यारो भएको कुरा पनि उनले संवाद गर्नुपर्छ। अन्तर्राष्ट्रिय जगतमा के भएको रहेछ भन्ने चाहिँ विज्ञताको हिसाबबाट अन्तर्राष्ट्रिय जगतको स्तरको, शिक्षाको स्तरको बारेमा पनि उसले संवाद गर्नुपर्छ। राजनैतिक दलले हिजो उहाँहरूलाई विद्यार्थीलाई ध्वंसात्मक गतिविधिमा लाग्यो, उहाँहरूले जानी जानिकन विद्यार्थीलाई हतियार बनायो। अब त्यो हतियार चाहिँ हिजो ध्वंस गर्ने हतियार थियो, अब निर्माण गर्ने हतियारतर्फ लाउँ, जस्तो चाइनिजहरूले गरे। यसरी बाटोमा हामी गयौँ भने विद्यार्थी युनियनको चुनाव असाध्यै फलदायी हुन्छ। होइन त्यसरी गएनौँ र हिजो जस्तै ढुङ्गा मुढा गर्ने, कुटाकुट गर्ने, काटाकाट गर्ने र पैसा माग्न चाहिँ लुटलाट गर्ने, तर्साउने, त्यो किसिमको दुर्मति भने विद्यार्थीमा आउने दुर्मति, नेताहरूमा भएको त्यो दुर्मतिलाई समर्थन गर्ने कुबुद्धि, मैले कुबुद्धि भन्ने शब्द प्रयोग गरेँ, यो दुइटै कुराकानी हुने हो भनेदेखि चाहिँ विद्यार्थी अझै पनि अराजक हुन सक्ने डर चाहिँ छ।
राजनैतिक दलले औचित्यहीन बन्दै गएका यस्ता भ्रातृ संगठन खारेज गरेर क्याम्पसको शैक्षिक वातावरण सङ्ल्याउन जति ढिला गर्नेछन् त्यति नै मुलुकले विद्यार्थी पलायनको समस्या बेहोरिरहनेछ। पढे लेखेको र श्रमशील उमेरको जनशक्ति विदेश धकेलेर मुलुक बनाउँछौँ भन्ने दलका नेताहरूको गफ पनि अब कसले पत्याउँछ र?
अब केही न्युज संक्षेपमा। सिराहाको भगवानपुर गाउँपालिकाका अध्यक्ष उग्र नारायण यादवलाई कारबाहीको माग गर्दै आज विरोध प्रदर्शन भएको छ। भोजमा बोलाएर दलित समुदायमाथि अपमानित व्यवहार गरेको भन्दै आज स्थानीयले अध्यक्ष यादवलाई कारबाहीको माग गरेका हुन्। फागुन 22 गते आमाको मृत्युको 13 दिने भोजमा दलित, गैरदलित र मुस्लिम समुदायलाई प्लेकार्ड र ब्यानर नै राखेर छुट्टा छुट्टै राखेर भोजको आयोजना गरेका थिए। अध्यक्ष यादवले दलितमाथि जातीय छुवाछुत गरी कानुनी रूपमा अपराध गरेको भन्दै संयुक्त दलित मोर्चाले कारबाहीको माग गरेका छन्। भोजमा जिल्लाका नेकपा एमालेका नेता तथा सांसद, पूर्व मन्त्री, वर्तमान प्रदेश मन्त्री, प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख लगायतको उपस्थिति रहेको थियो।
नेपालको सार्वजनिक ऋण बढेर 20 खर्ब 70 अर्ब 53 करोड रुपैयाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक गरेको चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक अवधिको प्रतिवेदन अनुसार सरकारले तिर्नुपर्ने ऋणको आकार बाह्यतर्फ 11 खर्ब 2 अर्ब 51 करोड र आन्तरिकतर्फ 9 खर्ब 68 अर्ब 1 करोड रुपैयाँ पुगेको छ। चालु आर्थिक वर्ष 6 महिनामा मात्र 57 अर्ब 24 करोड ऋण थपिएको छ। असार मसान्तसम्म सार्वजनिक ऋणको आकार 20 खर्ब 13 अर्ब थियो। 6 महिनामा 76 अर्ब 66 करोड 99 लाख बाह्य ऋण थपिएको छ। आन्तरिक ऋण भने असारको तुलनामा पुसमा 19 अर्ब 43 करोड रुपैयाँले घटेको छ। देशको कुल गृहस्थ उत्पादन जीडीपीको तुलनामा सार्वजनिक ऋणको अनुपात 42.67% पुगेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। अहिले जीडीपी 48 खर्ब 51 अर्ब 62 करोड रुपैयाँ बराबर छ। थप प्रसङ्ग सोनिका अर्यालबाट।
निरन्तर ओह्रालो लागिरहेको शेयर बजारमा यो साता केही सुधार भयो। फेरिएको राजनैतिक समीकरण, बिग्रदो आर्थिक अवस्था, ब्याङ्क तथा वित्तीय संस्था विरुद्ध नाफामुखी भएको आरोपपछि नियामकले अवलम्बन गरेका नीतिले घट्दो क्रममा रहेको शेयर बजार पछिल्ला दुई दिन लगातार बढ्यो। साताको अन्तिम दिन नेप्से 50 अङ्कले बढ्यो। बढ्नुको कारण अरू केही होइन, चैत्र 1 देखि ब्याङ्कहरूले ब्याजदर घटाउने निर्णय गर्नु हो। ब्याङ्कहरूले केही साना ऋणीलाई तत्कालै राहत दिन भनेर ब्याजमा लगाएको प्रिमियम घटाउने निर्णयबाट कति ऋणीले लाभ पाउँछन् भन्ने चाहिँ स्पष्ट छैन।
यो साता शेयर बजार 3 दिन खुल्यो। आइतबार 30.77 अङ्कले घटेको नेप्से मंगलबार र बिहिबार बढ्यो।
सोमबार र बुधबार सार्वजनिक बिदा भएकाले बजार खुलेन। अघिल्लो साताको तुलनामा यो साता नेप्से 33.68 अङ्कले बढेर 2002.7 अङ्कमा पुग्यो। अघिल्लो साता नेप्से 47 अङ्कले घटेको थियो। यो साताको अन्तिम कारोबारको दिन भने नेप्से 50 अङ्कले बढ्यो। त्यस दिन बिहान वाणिज्य ब्याङ्कहरूको प्रमुख कार्यकारी अधिकृतहरूको क्लब नेपाल ब्याङ्कर्स संघमा बचत खाताको ब्याजदर घटाउने र प्रिमियर दर पनि बढीमा 5% मात्र लिने समझदारी भएको थियो। घट्दो क्रममा रहेको नेप्सेले चैत 1 देखि लागू हुने गरी ब्याजदर घटाउने समझदारीकै प्रभाव स्वरूप बिहिबार उकालो यात्रा तय गरेको हो। चैतदेखि वाणिज्य ब्याङ्कले 5% भन्दा धेरै प्रिमियर नलिने भनेका छन्, तर यस अघिको 6%को सीमालाई 5%मा झार्दा कति ऋणीले लाभ पाउँछन् भन्ने स्पष्ट छैन। साना उद्यमी र आवधिक कर्जामा प्रिमियर बढाउन नपाउने व्यवस्था पहिले नै भइसकेकाले नयाँ सुविधाको लाभ धेरै ऋणीले नपाउन पनि सक्छन्। तर लगानीकर्तामा भने बैंकमा अब तरलता पनि सहज हुँदै जाने बुझाइ छ। यो साता सेयर कारोबार रकममा भने केही कमी आयो। कारोबार रकम 4 अर्ब 7 करोड 14 लाख रुपैयाँमा सीमित भयो। अघिल्लो साता 7 अर्ब 11 करोड 7 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको थियो। सातामा 3 दिन मात्र बजार खुलेकाले कारोबार रकम सानो देखिएको हो। लगानीकर्ता अहिले अर्थ मन्त्रालय नेपाली कंग्रेसले सम्हाल्ने खबरले पनि केही उत्साही छन्। उदार अर्थतन्त्रको वकालत गर्ने भएकाले कंग्रेसलाई लगानीकर्ताले बजार मैत्री मान्छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले चैत 3 गतेका लागि तय उपराष्ट्रपतिको निर्वाचनपछि सरकार विस्तारको तयारी गरेका छन्। उनले अर्थमन्त्री कसलाई बनाउँछन् भन्ने यकिन भइसकेको छैन। जे भए पनि एक महिनादेखि ओह्रालो लागेको शेयर बजारमा ब्याजदर घटाउने समझदारीले आशाको सञ्चार भने गरेको छ। त्यो आशा कतिको टिकाउ हुन्छ आगामी दिनमा देखिनेछ। सृष्टि पराजुली, ग्यालेक्सी 4K, Kathmandu.
शहीद स्मारक ए डिभिजन लिगमा सातदोबाटो युथ क्लबले लगातार तेस्रो खेल जितेको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा सातदोबाटोले ललितपुरकै फ्रेन्च क्लबलाई 1-0 गोलले हरायो। सातदोबाटोको जितमा दीपक राज ठकुरीले गोल गरे। निकै प्रतिस्पर्धात्मक खेलमा उनले इन्जुरी समयमा गोल गरेका हुन्। लगातारको तेस्रो जितपछि सातदोबाटोले 9 अङ्क जोडेको छ। यसअघि सातदोबाटोले एनआरटीलाई 2-1 तथा एपीएफलाई 1-0 गोलले हराएको थियो। पराजित फ्रेन्चसँग 2 अङ्क छ। पहिलो खेलमा खुमलटारसँग पराजित फ्रेन्चले दोस्रो खेलमा थ्री स्टारसँग 3-3 गोलको बराबरी खेलेको थियो। लिगमा एपीएफ र जावलाखेल युथ क्लबले गोलरहित बराबरी खेलेका छन्। दशरथ रङ्गशालामा आज एपीएफ र जावलाखेलले गोलरहित बराबरी खेलेका हुन्। खेलको सुरुवातमा जावलाखेलले गोल गर्ने केही मौका गुमायो। 24औं मिनेटमा फोडे फफनाले प्रहार एपीएफका गोलकिपर अन्जल श्रेष्ठले बचाए। 32औं मिनेटमा एपीएफका हरि कार्की पनि चुके। लगत्तै प्रदीप लामाको शक्तिशाली प्रहार जावलाखेलका गोलकिपर अनिस देउलाले बचाए। 69औं मिनेटमा एपीएफका 10 खेलाडीमा समेटियो, तर जावलाखेलले त्यसको फाइदा उठाउन सकेन। बराबरीपछि जावलाखेलको 3 खेलबाट 7 अङ्क भएको छ। एपीएफसँग 4 अङ्क छ। च्यासल मैदानमा भएको अर्को खेलमा सङ्कटाले नेपाल पुलिस क्लबलाई 3-0 गोलले हराएको छ। सङ्कटाको जितमा गणेश हमाल, रोशन पहरी र सुरज जीव ठकुरीले 1-1 गोल गरे। गणेशले खेलको 12औं मिनेटमा गोलको खाता खोलेका थिए। रोशन र सुरजले दोस्रो हाफमा 1-1 गोल गरेपछि सङ्कटा 3-0 ले विजयी भयो। सङ्कटाको यो पहिलो जित हो। नेपाल प्रहरीको भने यो लगातार तेस्रो हार हो। अर्घाखाँचीमा चैत 1 देखि अन्तरपालिका स्तरीय क्रिकेट प्रतियोगिता हुने भएको छ। प्रतियोगिता चैत 1 गतेदेखि 3 गतेसम्म छत्रदेव गाउँपालिका स्थित रातो पोखरा रङ्गशालामा हुनेछ। प्रतियोगितामा अर्घाखाँचीका 6वटै पालिकाबाट खेलाडी सहभागी हुनेछन्। उपाधि विजेताले 1,50,000 र उपविजेताले 1,20,000 रुपियाँ पाउनेछन्। राष्ट्रिय स्तरका क्रिकेट खेलाडीको विकास गर्न अर्घाखाँचीमा पहिलो पटक अन्तरपालिका स्तरीय क्रिकेट प्रतियोगिता गर्न लागि हो।
हामी कहाँ मानसिक समस्या चिकित्सकलाई देखाउन वा यसबारे जानकारी लिन पनि हिचकिचाउने गरेको पाइन्छ। कतिपय त परिवारमा कुरा गर्नसम्म डराउँछन्। सामान्य उपचारबाट ठिक हुने समस्या पनि समयमा चिकित्सक कहाँ जचाउन नगएकै कारण जटिल अवस्थामा पुगेका धेरै घटना छन्। मानसिक स्वास्थ्य समस्या किन हुन्छ र मानसिक रूपमा स्वस्थ हुन के गर्ने त भनेर त्रिवी शिक्षण अस्पतालका मनोचिकित्सा विभाग प्रमुख प्राध्यापक डाक्टर सरोज ओझाको सल्लाह यस्तो छ।
हाम्रो दिमागले जुन किसिमले स्वस्थ तरिकाले वहन गर्नुपर्ने हो त्यो वहन गर्न नसकेर कति मान्छेलाई त्यो तनावको कारणले अथवा विभिन्न कारणले मनमा डर लाग्छ, मन आत्तिने हुन्छ, निद्रा लाग्दैन र आफ्नो काममा असर पर्छ। अनि त्यो समस्यालाई हामीले मानसिक स्वास्थ्यभित्रको समस्या भनेर बुझ्छौँ। एउटा गरिबी भनौँ, अनि बेरोजगार, अनि कन्फ्लिक्ट, अनि कसैलाई चाहिँ सानो उमेरमा नै विभिन्न किसिमको टर्चरहरू, फिजिकल टर्चर, सेक्सुअल टर्चरहरू, अनि कति मान्छेहरूलाई चाहिँ हेरेसमेन्ट गर्ने, अनि आजभोलिको बढी टेक्नोलोजिकल युज, डिजिटल युजबाट पनि मान्छेहरूमा एक किसिमको फ्रस्ट्रेसनहरू डेभलप हुने, आफ्नो नजिकको अब चिकित्सक पनि हुनसक्छ, मनोचिकित्सक हुनसक्छ, काउन्सिलिङ गर्ने हुनसक्छ, अथवा आफ्ना गार्जियनहरू हुनसक्छ, उनीहरूसँग बसेर चाहिँ आफ्नो कुराहरू सेयरिङ गरेर अनि चाहिने किसिमको प्राविधिक टेक्निकल काउन्सिलिङ भन्छ, त्यसबाट पनि यी समस्याहरूलाई कम गर्न सकिन्छ। अनि धेरै नै गाह्रो भयो र यसले गर्दाखेरि कहिले कहिले मान्छेलाई नेगेटिभ सोच आएर मर्न मन लाग्यो, सुसाइड फिलिङ आयो, आफ्नो दैनिक काममा धेरै नै असर पर्यो भने मनोचिकित्सकसँग सल्लाह लिएर अनि चाहिएको बेलामा औषधि अथवा काउन्सिलिङबाट पनि हामी यो मानसिक स्वास्थ्यको समस्याहरूलाई चाहिँ कम गर्न सक्छौँ। नेपालमा गरेको अध्ययनले के भन्छ भने 10 जनामा 1 जनामा चाहिँ मानसिक स्वास्थ्यको समस्या नेपालमा देखिएको हामीले गरेको अध्ययनहरूमा देखिएको छ। अनि यो डिप्रेसन र एन्जाइटी चाहिँ पुरुषभन्दा महिलामा बढी भएको पनि देखिएको छ कि। र यो समस्या भनेको एउटा कडा खालको समस्या होइन, यसको समयमै निराकरण गरेर चाहिँ यसको लागि चाहिने एप्रोप्रिएट काउन्सिलिङ र अथवा कहिले कहिले औषधिको सेवन गर्यो भने यसले जुन किसिमको नकारात्मक प्रभाव आफ्नो काममा, आफ्नो क्यारियरमा, आफ्नो एजुकेसनदेखि असर पार्न सक्ने भएको हुँदाखेरि हामीले जति सक्यो चाँडो प्रोफेसनल हेल्प भन्छौँ, त्यो सहयोग लिन सक्यो भने यो खालको एन्जाइटी डिप्रेसनलाई हामी त्यसको प्रभावलाई न्यूनीकरण गरेर हामी निको बनाउन सक्छौँ भनौँ न। र यो सर्भिस सेवाहरू चाहिँ खालि मानसिक अस्पताल मात्र होइन कि यो शिक्षण अस्पतालहरू अनि हाम्रो प्राइमरी हेल्थ सेन्टरहरू, हस्पिटलहरूमा पनि यो सेवा चाहिँ प्रभावित हुन सक्यो भने पब्लिकले पनि सेवा प्राप्त गर्न सक्छ। मानसिक रोगप्रतिको एक किसिमको हेर्ने दृष्टिकोण चाहिँ स्टिग्मा भनौँ न, नकारात्मक छ नि। त्यसमा जनचेतना जागृत के गर्नु पर्यो भने अरू स्वास्थ्यको समस्या जस्तै मानसिकको यो कमन समस्याहरू पनि, जुन एन्जाइटी डिप्रेसन त अरू स्वास्थ्य समस्या जस्तै साधारण समस्या हो, यसलाई कुनै पनि चिकित्सक मनोचिकित्सकसँग बसेर अथवा काउन्सिलिङ गर्ने मनोविदसँग बसेर कुरा गर्यो भने यसलाई उपचार गर्न सकिन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा व्यक्ति आफूले आफूलाई चाहिँ एउटा पोजिटिभली सकारात्मक हिसाबमा आफ्नो शरीरलाई स्वस्थ राखेर परिवार समाजलाई योगदान गर्न सक्ने त्यो किसिमको एउटा मेन्टालिटी भनौँ न, त्यो भनेको चाहिँ मानसिक रूपमा हामी स्वस्थ भएर बाँच्ने अवधारणाहरू हुन्। त्यसमा पनि कसैलाई एन्जाइटीको समस्या छ, डिप्रेसनको समस्या छ भने यो हाम्रो राइट पनि हो, तपाईँ हामी सबैको एउटा कर्तव्य पनि के हो भने हामीले आफ्नो नजिकको प्रोफेसनल हेल्प जो कोही हुनसक्छ उसँग सहयोग मागौँ, आफ्नो विचारहरू राखौँ र आफूलाई लागेका समस्याहरूलाई भेन्टिलेट गर्नुहोस्।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
उपराष्ट्रपतिमा 4 जनाको उम्मेदवारी दर्ता, सत्तापक्षकै 3 जना मैदानमा, महिला मात्र उम्मेद्वार बन्न सक्ने भन्दै जसपाका यादव विरुद्ध एमाले र जनमतको उजुरी।
द्वन्द्वकालीन घटना सत्य निरुपण आयोगबाटै टुंग्याउनु पर्नेमा प्रधानमन्त्री दाहालको जोड। माओवादी धारका सबै घटकले भोलि संयुक्त अपिल गर्ने सापकोटा भन्छन्। सर्वोच्चमा मुद्दा दर्ता हुनु शान्ति सम्झौता विपरीत।
स्ववियु निर्वाचनका नाममा विद्यार्थी संगठनबीच झडप र आगजनी, दर्जन क्याम्पसमा उम्मेदवारी दर्ता नै भएन। काठमाडौँको रत्नराज्यमा खुकुरी खोसाखोस।
चीनको नयाँ प्रधानमन्त्रीमा लि छ्याङ निर्वाचित। जनसंसदका 2947 सदस्यमध्ये 2936 को समर्थन, 3 मत मात्र विपक्षमा।
र ए डिभिजन लिगमा सातदोबाटोको लगातार तेस्रो जित, फ्रेन्ड्स 1-0ले पराजित। सङ्कटाले नेपाल पुलिसलाई हरायो। एपीएफ र जावलाखेल गोलरहित बराबरीमा।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.